संघीयताको सवालमा विभिन्न प्रश्नहरू उठिरहेका छन्। संघीयता कार्यान्वयनको प्रश्न पेचिलो ढंगले उठिरहेको बेला संघीयतामाथिको बहसमा नेताहरूले दिने अभिव्यक्तिले तरंग नै पैदा गर्ने गरेको देखिन्छ। विकेन्द्रीकरण गर्ने, विकासको विविधीकरण गर्ने, राज्य र नागरिकको समान पहुँच विस्तार गर्ने, स्थानीय अर्थतन्त्रको विकासका साथै प्रदेशलाई स्वायत्त बनाउने भन्दै प्रदेश संरचनामा मुलुक गए पनि यसमाथिका प्रश्नहरू रोकिएका छैनन्। गणतन्त्र र संघीयताको सुदृढीकरणमा जोड दिनुपर्ने भन्ने आवाज उठिरहेको बेला संघीयता देशले धान्न नसक्ने भन्दै विरोधमा उत्रदै आएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य चित्रबहादुर केसीले भनेका छन्, म संघीयताको विरोधी होइन, तर संघीयता नेपालमा सम्भव छैन। यसको अर्थ संघीयताको विरोधमा आफू नरहेको केसीको प्रश्नोक्ति देखिन्छ।
मलाई त के भन्छन् भने चित्रबहादुर संघीयता विरोधी हो अरे। म किन हुने संघीयता विरोधी? नेपालमा संघीयता सम्भव छैन, यसको आवश्यकता छैन भन्नु र प्रणालीको विरोध हुने एउटै कुरा हो। त्यस कारण यो गलत छ। माननीयहरूलाई पनि चाहिँ म फेरि पनि अनुरोध गर्छु, प्रदेशमा हुने खर्च हामीले नगरपालिकालाई किन नदिने, गाउँपालिकालाई किन नदिने, मानव स्रोत त्यहाँ किन नलैजाने? त्यसमा अहिले पनि प्रदेशको हालत के छ भन्नुहोस् त। हाम्रा मान्छे मन्त्री बनाउनको लागि प्रदेश राख्ने, सांसद बनाउनको लागि प्रदेश राख्ने, कर्मचारी भर्ना गर्नको लागि प्रदेश राख्ने, जनताको ठुलो आन्दोलन त म चाहिँ यही प्रदेश खारेजको लागि चाहिँ उठ्ने छ नेपालमा।
संघीयता माथिका प्रश्नहरू चलिरहेकै बेला रूपन्देही कारागारमा सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका रासोपा सभापति रवि लामिछानेले संविधान संशोधन नभई पुनर्लेखन, संघीयताको खारेजी लगायतका विषय जोडबलले उठाएका छन्। यसअघि संघीयता खारेजी वा सबलीकरण भन्नेमा नखुलेको रासोपा रविको जेलबाट सार्वजनिक भएको अपिलपछि भने प्रश्न बाटोमा पुगेको देखिन्छ। रविले अपिलमा भनेका छन्, अब म रहौँला नरहौँला तर मेरा केही संकल्प छन्। भ्रष्टहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। 2046 साल यताका सबै क्याबिनेटका निर्णयको पनि छानबिन हुनुपर्छ। संसदीय अस्थिरताबाट देशलाई मुक्त गर्न प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ। प्रदेश सभाको खारेजी हुनुपर्छ। यस्तै रासोपाले नै संविधान संशोधनको क्रममा संघीयता र गणतन्त्रमाथि कुनै सम्झौता नगर्ने भन्दै यसप्रतिको प्रतिबद्ध बन्ने जनाएका थुप्रै दृष्टान्तहरू छन्, जसमा रासोपा प्रमुख सचेतक सन्तोष परियारले समेत यो विषयमा प्रष्ट धारणा राखेको देखिन्छ।
मुख्य कुरा यो संविधान, अहिलेको संविधानमा व्यवस्था भएको गणतन्त्र, समावेशिता, संघीयता, यी कुराहरू, यसका मुख्य यसका खम्बाहरू, यसका पिलरहरूलाई त्यसमा सम्झौता हुँदैन। कुरा के हो भने अझ समावेशितालाई अझ बलियो बनाउने गरी, संघीयतालाई अझ प्रबल, अझ सबल, अझ जनतामा काम गर्ने प्रभाविता बनाउनको लागि, गणतन्त्रलाई अझ बलियो बनाउनको लागि। त्यही भएर यसमा यो चाहिँ प्रत्युत्पादक होला कि भन्ने जहाँसम्म कुरा छ त्यसमा चिन्ता गर्नु पर्दैन, किनभने हामी अगाडि जाने हो, पछाडि जाने होइन। समावेशितालाई अझ अर्थपूर्ण बनाउने हो, होइन। यस हिसाबमा हामी स्पष्ट छौँ। मात्र कुरा के हो भने कतिपय कुराहरू बाजिएका छन्, कतिपय कुराहरू हाम्रै संवैधानिक व्यवस्थाले हुन सकेन।
रविले अपिल पत्रमा संविधान पुनर्लेखनको गम्भीर विषय उठाएका छन् भने प्रदेश संरचनाको खारेजीको विषय समेत उठाएका छन्। संविधान पुनर्लेखनको विषय राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाउँदै आएको छ। राप्रपाले पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय उठान गर्दै आएको छ। रविको यो अपिलले रासोपा पनि राजावादी धारमा उभिने त होइन भन्ने शङ्का समेत उब्जिएको छ। उसो त रासोपाले गणतन्त्र नै मान्ने भन्ने गरेको छ, तर संविधान पुनर्लेखनको विषय उठाएर रविले दिन खोजेको सन्देशबारे भने चर्चा सुरु भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।